मेरो साथमा हुनुहुन्छ यो मिर्चिया नगर अस्पतालका इन्चार्ज सारिका गोइत।
दिनको प्रतिदिन 140देखि 150 ओपिडी हुन्छ भने
यो मिर्चिया नगरको स्थानीय सरकारले चाहिँ कतिको सहयोग गर्ने गर्नुभएको छ? दर्शकबिन नमस्ते, नमस्कार। तपाईँ सम्पूर्णलाई तराई मधेस खबरमा स्वागत गर्दछु। म विवेक परियार। दर्शकबिन, यतिखेर रिपोर्टिङको क्रममा हामी मिर्चिया नगरपालिका अवस्थित मिर्चिया नगर हस्पिटलमा आइसकेका छौँ र तपाईँहरूले देख्न सक्नुहुन्छ, यसतर्फ तपाईँहरूले देख्न सक्नुहुन्छ यो नगर अस्पतालको यो मूल गेट रहेको छ। त्यसै गरी दर्शकबिन, आज यो हस्पिटलमा के के सेवाहरू प्रवाह गरिएको छ लगायतका विषयहरूमा चाहिँ रहेर तपाईँहरूको बिचमा हामी रिपोर्टिङ पेस गर्ने नै छौँ। अब हामी हस्पिटलतिरै प्रवेश गरिरहेका छौँ। प्रवेश गर्दै गर्दा तपाईँहरूलाई देखाउँ यो हस्पिटलमा यी लाइएका फुलका यो बिरुवाहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँ गार्डनको रूपमा चाहिँ यस साइडमा यो हस्पिटलको पूर्वीतर्फ यसरी यी फुलका बिरुवाहरू तपाईँहरूले यो बोटहरू देख्न सक्नुहुन्छ। र त्यसै गरी खास गरी आज जो यहाँ यो नगर अस्पतालको इन्चार्ज हुनुहुन्छ उहाँलाई जोडेर चाहिँ यस हस्पिटलको सेवा प्रवाहको बारेमा, यहाँको व्यवस्थापनको बारेमा लगायतका विषयमा चाहिँ उहाँसँग हामी कुराकानी गर्नेछौँ। कृपया तपाईँहरू यो भिडियोमा अन्तिमसम्म बनिदिनुहोला। मिर्चिया नगर अस्पतालमा जो यहाँ बिरामी साथसाथै उहाँको गार्जन वा अभिभावक आउनुहुन्छ, उहाँहरूको लागि चाहिँ यहाँ वेटिङ रुम बनाइएको छ र यसतर्फ टाइम पास समय काट्नको निमित्त थोरै पनि मनोरम गराउने उद्देश्यले चाहिँ यहाँ मिर्चिया नगर अस्पतालमा चाहिँ यहाँ एलसिडी लागेको दृश्य र यहाँ भर्खरै धार्मिक यो कृष्ण लीला हो या के हो चलिरहेको अवस्थामा तपाईँहरूलाई देखायौँ। यतिखेर तपाईँहरूले देखिरहनु भएको छ, मेरो साथमा हुनुहुन्छ यो मिर्चिया नगर अस्पतालका इन्चार्ज सारिका गोइत। उहाँलाई सर्वप्रथम त म स्वागत गर्न चाहन्छु। म्याम, तपाईँलाई स्वागत छ तराई मधेस खबरमा।
हस्, धन्यवाद सर।
म्याम, यो मिर्चिया नगर अस्पतालले बाहिरी रूपमा पनि एउटा छुट्टै पहिचान बनाइरहेको छ, एउटा राम्रो मेसेज गइरहेको छ। यो अवस्थामा रिपोर्टिङ गर्न आज हामी तपाईँको यस संस्थामा आइसकेका छौँ। यहाँ दैनिकी कतिको पेसेन्टहरू आउनुहुन्छ?
सर, हाम्रो मिर्चिया नगर अस्पतालमा अहिले हाम्रो रिसेन्टली हेर्दाखेरि डाटा अब भर्खर असार नयाँ यो आर्थिक वर्ष लागिसकेपछि नै हजुरहरूले हेर्न सक्नुहुन्छ ओपिडी रेकर्ड बुकमा भने चाहिँ दिनको प्रतिदिन 140देखि 150 ओपिडी हुन्छ भने चाहिँ इनपेसेन्ट भनेको भर्ना बिरामी चाहिँ हामी कहाँ 10देखि 15 हुन्छ भने चाहिँ अब डेलिभरी या अस्पतालमा हामीले विशेषज्ञ सेवा चाहिँ बाल रोग र प्रसुति रोग विशेषज्ञ डाक्टर साहब भएको भएर यही दुईवटा विभागको अपरेसन या भर्ना सम्बन्धी बिरामी भर्ना हुन्छ भने चाहिँ अपरेसनको सुविधा यहाँ डेलिभरीको सुविधा सम्पूर्ण भएकोले त्यहाँ म्याटर्निटीतर्फको इनपेसेन्ट दिनको डेलिभरी रेट 7देखि 10 छ दिनको।
हजुर, दिनको 7 देखि 10 डेलिभरी।
हजुर।
अरू यहाँ के के थप सेवाहरू प्रवाह गरिन्छ?
हामी कहाँ यहाँ मिर्चिया नगर अस्पतालमा अहिले हामीले दिइरहेको प्रदान गरिरहेको सेवा भनेको सबभन्दा पहिला आमा सुरक्षा कार्यक्रम, जसमा चाहिँ डेलिभरीको सम्बन्धी सम्पूर्ण फ्री डेलिभरी, अपरेसन सम्बन्धी होस् या नर्मल डेलिभरी होस् या औजार प्रविधिले त्यो चाहिँ सम्पूर्ण फ्री डेलिभरी सेवा भइरहेछ। त्यसपछि गएर अपरेसन अब पाठेघर झिका निकाल्न पर्ने यो ट्युमर क्यान्सरहरू सम्बन्धीको अपरेसन जुन हुन्छ त्यो सेवा पनि न्यूनतम शुल्कको मापदण्डमा त्यो पनि दिने गरेको छ। चाहिँ महिला रोग सम्बन्धीको सम्पूर्ण उपचार यहाँ छ।
महिला रोग सम्बन्धी सम्पूर्ण रोगको उपचार।
हजुर, अपरेसनदेखि लिएर सामान्य चेक जाँचदेखि लिएर यो सम्पूर्ण सेवा यहाँ उपलब्ध भइरहेछ विगतको 2 वर्षदेखि, रनिङ 2 वर्षदेखि। पछि बाल रोग विशेषज्ञ डाक्टर साहब पनि हामीसँग 2जना हुनुहुन्छ, एमडी डाक्टर साहबहरू हुनुहुन्छ। उहाँहरूले पनि, उहाँहरूको नाम चाहिँ डाक्टर विनोद मण्डल र डाक्टर मुकेन्द्र शाह हुनुहुन्छ।
उहाँहरूको नाम बताइदिनु।
उहाँहरूले पनि सेवा प्रदान गर्दै हुनुहुन्छ। अब बाल रोगमा कस्तो छ भने चाहिँ एनआइसियु हामीसँग अहिले नगर अस्पताल भएको भएर अब आफ्नो आर्थिकले अहिले नधान्न सकेर चाहिँ हामीले एनआइसियु सेवा सुचारू गर्ने भनेर तर्खरमा छौँ। बिल्डिङ चाहिँ बन्दै गरेको क्रममा छ, बनिसकेको छैन। तर हामीले एसएनसियुसम्मको लेभलको बाल रोग सम्बन्धी ओपिडी, दैनिक ओपिडी हुन्छ। सामान्य बच्चा भर्ना गर्नुपर्ने एसएनसियुसम्मको लेभलको बच्चा बिरामीहरू भर्ना पनि भइरहेको छ। सो बाल रोग विशेषज्ञद्वारा पनि सेवा प्रदान गरेकै छ, गाइनेकोलोजिस्टको भयो। त्यसपछि हामी त्यसै गरी अर्को सुविधा भनेको आँखाको लागि हामीले अप्थाल्मो एसिस्टेन्ट राखेको छौँ, जुन चाहिँ सामान्य आँखाको चेक जाँच, पावर, चस्मासम्म हुन्छ, त्यो सुविधा दिँदैछौँ। सामान्य डेन्टल चेकअप, दन्तरोग विशेषज्ञ डाक्टर साहब हुनुहुन्छ, बिडिएस गर्नुभएको हाम्रो डाक्टर धीरज यादव, उहाँले सेवा प्रदान गर्दै गर्नुभएको छ। भनेपछि हामीले नर्मल जुन एउटा अस्पतालमा दैनिक खोप भयो, सामान्य पोषण कार्यक्रम भयो, योहरू त भइ नै रहेछ। र सिराहा जिल्लामा सिराहा जिल्लाकै सेन्टर भनेको टिबीको जिन एक्सपर्ट भनेको हामी कहाँ मात्रै हुन्छ पुरै जिल्लाभरिमै।
जिल्लाभरिमा।
जिल्लाभरिमै डट्स टिबी भनेर भने सेन्टर भन्यो भने यहीँ छ, जिन एक्सपर्ट यहीँ छ भनेपछि डिआरटिबी भनेर हामी भन्छौँ। डिआरटिबी भनेको क्षयरोग लागे टिबी लागेको बिरामीको पनि औषधि जुन हाम्रो पहिलो चरणको औषधि छ त्यसले पनि निको नभएको रोगलाई हामीले औषधि नै रेजिस्टेन्स भइसकेको बिरामीहरूलाई डिआरटिबी भनेर जुन क्लासिफाई गर्छौँ, त्यो डिआरटिबीको सेन्टर पनि सिराहा जिल्लामा हाम्रो यही अस्पताल मात्रै छ मिर्चिया।
दर्शकबिन, यतिखेर मधेस प्रदेशमै एउटा चर्चाको विषयमा रहेको यो मिर्चिया नगर अस्पतालमा छौँ। म्याम, मलाई बताइदिनुहोस्, यो मिर्चिया नगरको स्थानीय सरकारले चाहिँ कतिको सहयोग गर्ने गर्नुभएको छ, के छ यहाँको स्थानीय सरकारको भूमिका यो हस्पिटलप्रति?
यसमा हजुर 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 अब मिर्चिया नगर अस्पताल अब नामैमा नगर अस्पताल छ होइन, नगरपालिकाको सहयोग बिना त केही पनि सकिँदैन होला।
हजुर, सकिँदैन,
किनभने हामी डक्टरलाई ल्याएर ल अन्त दरबन्दीमा ल्याए पनि करारमा ल्याए पनि राखिदिएर जबसम्म आर्थिकदेखि लिएर प्रशासनिक सबै कुरालाई नगरले हेरिदिएन भने चाहिँ अस्पतालमा डाक्टर साहब रहेर पनि केही पनि हुन सक्दैन। किनभने त्यहाँ उपकरण चाहियो, त्यहाँ औषधि चाहियो, त्यहाँ व्यवस्थापन चाहियो, त्यो सबै हेरिदिने एउटा जिम्मेवारी हाम्रो निकाय भनेको नगर छ।
केही पनि हुन्छ,
नगरले अब यो अस्पताल सुरुमा जब पिएचसीको लेभलमा थियो त्यतिखेर पिएचसीको लेभलमा चलिरहेको थियो, जब नगर अस्पतालमा रूपान्तर भएको छ त्यहाँदेखिदेखि चाहिँ यो सिओएनसी भयो, आँखा विभाग भयो, बालरोग विशेषज्ञ भयो या इमर्जेन्सी जुन पनि अन्य यहाँ सेवा भइरहेछ त्यो सबै चाहिँ नगरले टेक अफ गरेको भएर हो। अब अहिले कस्तो छ भने चाहिँ नगरको पनि लगानी यहाँ छ र अस्पतालको न्यूनतम शुल्क लिएर जुन चलिरहेछ अस्पताल, त्यो स्रोतबाट अस्पतालले आफूलाई पनि मल्टिप्लाई गर्दै गइरहेछ। अब जसरी फार्मेसी सेवा उपलब्ध गराएर बिरामीलाई सहज बनाएको छ, अपरेसन हुँदाखेरि बाहिर अन्त दौडिन पर्दैन। त्यसले गर्दाखेरि नगरको यहाँ ठुलो भूमिका छ। नगरलाई भन्नुहुन्छ भने आर्थिकदेखि लिएर म्यान पावरदेखि लिएर प्रशासनदेखि लिएर यहाँको हामीलाई एउटा सेक्युरिटीदेखि लिएर हरेक कुरा नगरबाट एकदमै नै कोअर्डिनेटेड भएको भएर मात्रै हामी डक्टरहरू एकदमै सहज तरिकाले यहाँ काम गर्न र महसुस पनि गर्छौँ कि हामी सुरक्षित र सहज ढङ्गले यहाँ काम गर्न सकेको छौँ। खुला छ डक्टरहरूलाई काम गर्नलाई भन्नाले हामीलाई अस्पतालमा अहिलेको अहिले आवश्यकता अनुसारको औषधि होस्, अहिलेको आवश्यकता अनुसारको उपकरण चाहियो भने हामीले नगरलाई नक गरेपछि उहाँले जहिले पनि अग्रसर नै हुनुहुन्छ। जे होस् नगरको नगर प्रमुखदेखि लिएर पुरै एन्टायर स्वास्थ्यको टिम जति हुनुहुन्छ उहाँहरू स्वास्थ्य शाखा रिलेटेड मान्छे, उहाँहरू चाहिँ अस्पताललाई कसरी चाहिँ अगाडि बढाउन सकिन्छ, उहाँहरूले त योसम्म सोच्नु भएको छ कि एउटा प्राइभेटले दिने सर्भिस हामीले कसरी दिन सक्छौँ न्यूनतममा, त्यहाँसम्मको टार्गेट राख्नुभएको छ र त्यो मिट गर्ने क्रमको लागि हामीले वर्कआउट गरी पनि रहेछौँ। र नगर अग्रसर एकदमै अग्रसर हुनुहुन्छ, किनभने धेरै नगर अस्पताल होला तर जसरी यो एउटा मिर्चिया नगरपालिकाले यो नगर अस्पताललाई फोकस गरेर यहाँ कस्तो छ भने चाहिँ नगर प्रमुख आफै नै एकदम स्वास्थ्यप्रति पोजिटिभ हुनुहुन्छ कि हामीले कुनै प्लान गर्छौँ एउटा डक्टरको तर्फबाट भने उहाँको पनि प्लानिङ चलिरहेको हुन्छ कि अगावै, हामीभन्दा एक अगावै हुन्छ।
उहाँहरू अग्रसर हुनुहुन्छ,
उहाँको के प्लानिङ छ भने चाहिँ यो मिर्चिया नगरपालिकाको बिरामीलाई महिला अहिले जति सुविधा छ त्यसमा महिला र आमालाई चाहिँ बच्चा डेलिभरीको क्रममा कहीँ बाहिर जान नपरोस् र उहाँको यो पनि प्लानिङ छ कि यहाँ ट्रमा सेन्टर एउटा अर्थोपेडिक्स हाइवे भएको भएर एकदमै धेरै एक्सिडेन्ट केसहरूले गर्दाखेरि उहाँको फ्युचर प्लानमा अब नगरकै फ्युचर प्लान भनौँ न, नगर अस्पतालमा एउटा ट्रमा युनिट पनि राख्ने भनेर यो पनि एउटा उहाँहरूको प्लान छ, जुन चाहिँ प्लानमा अब वर्कआउट गर्दै हुनुहुन्छ।
प्लान छ।
अब त्यसको लागि म्यान पावरदेखि लिएर धेरै इक्विपमेन्ट्सहरू जोड्नुपर्ने हुन्छ, त्यही भएर समय लाग्न सक्छ तर गर्दै हुनुहुन्छ। र यसमा चाहिँ नगर प्रमुखदेखि लिएर नगरपालिकादेखि लिएर हामीलाई स्वास्थ्य शाखाले धेरै नै सपोर्ट गर्नुभएको छ। त्यही भएर हामी डक्टरहरू यति फुल फ्लेज काम गर्न सकेको छौँ, एकदमै खुला रूपले काम गर्न पाएको छौँ। हजुरहरूले यस्तो प्रशंसा गर्नुभयो, धेरै पालिकाको अस्पताल छ तर मिर्चिया नगरपालिका अलिकति हाइलाइटेड भएर भनेर यहाँ के कस्तो अवस्था छ, कस्तो सुविधा छ यो बुझिदिनु भयो र हजुरहरूले आफ्नो ठाउँबाट, किनभने हामीले काम गर्ने डक्टरले जुन काम प्रवाह गर्दैछन् सेवाहरू, त्यो चाहिँ हजुरहरूको मिडियातर्फबाट अझै नै जनतामा न्युज जाओस् र जनताले यहाँबाट लाभ उठाओस्, सेवा पाओस् र यसको लागि चाहिँ हजुरहरूको टिमले जुन हामी कहाँ आएर वर्कआउट गरिदिनु भएको छ त्यसको लागि हजुर म डाक्टर सारिका गोइत र मिर्चिया अस्पतालको तर्फबाट सम्पूर्णबाट एकदम धेरै धेरै धन्यवाद। Thank you.
धन्यवाद। दर्शकबिन, तपाईँहरूको माझमा यो मिर्चिया नगर अस्पतालका सेवा प्रवाह लगायतका विषयमा हामीले म्यामसँग, इन्चार्ज म्यामसँग कुराकानी गऱ्यौँ। यो भिडियोलाई तपाईँहरूले बढीभन्दा बढी सेयर गरिदिनु होला र आफ्नो प्रतिक्रिया साथसाथ एक लाइक गरिदिनु होला।